र मेरै रोबरमा बसेर मैले सिग्नेचर गरेर ओडामा गएर कागज बनाएर सबैको अगाडि उहाँको पनि सिग्नेचर छ, मेरो मात्रै छैन कि सबैको सिग्नेचर छ, सबैको सिग्नेचर सहित बच्चालाई काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर अहिले केही नभए पनि 3-4 वर्षसम्म काठमाडौँ बसे, तर 2 वर्ष अगाडि नै रहेछ, 2 वर्ष भयो नि त उनीहरू गइसकेको, यहाँबाट निक्लिएको 2 वर्ष भएछ दर्शक महानुभावहरू, मलाई थाहा थिएन है। भावना र नन्द उमेर नपुगी एउटा बच्चा जन्मियो भनेर निकै भाइरल भइसकेपछि सबैजनाको केन्द्रबिन्दु बनेका थिए। अब बच्चाको के होला, उनीहरूले हुर्काउन सक्लान् नसक्लान्, के होला भनेर विभिन्न प्रश्न उठिरहेको थियो। हामीले भनेको तपाईँहरूले नै हेर्न चाहनुहुन्छ, के भन्नुहुन्छ, खोइ भावना नन्द, खोइ तिमीले अपडेट गरेको, हिजोको दिनमा त सुरु सुरुमा त अपडेट गर्यौ, आज त कहाँ गयो के गयो पत्ता साफ भयो, कहाँ छ देखाउ त भनेर भन्नुहुन्छ। देखाउन आउँदाखेरि यहाँ देखाउन मिल्दैन, गर्ने के त?
मिडियामा चाहिँ अब धेरैले खिच्नुभयो होला, तर त्यहाँ सिग्नेचर हाम्रो छ क्या, हाम्रो रोबरमा लिएर आएको भनेर सिग्नेचर छ। अहिले उनीहरू यहाँसम्म ल्याएको, यहाँबाट इन्डिया पुगेछन् क्या। इन्डिया पुग्दाखेरि भोलि अकालमै मान्छेको शरीर न हो, अकालमै तलमाथि केही भयो भने के हुन्छ त? यसमा हामी पनि मुछिन्छौँ क्या।
भावना र नन्द सुस्मिताको घरबाट छोडेर भागेर इन्डिया पुगे भन्ने कुरो आयो दर्शक महानुभावहरू, तर छोरी चाहिँ यहीँ छिन् है।
उहाँहरूले गर्न त राम्रो गर्नु भएको जस्तो लाग्छ। छोरीलाई बाबुआमा नभए नि अब छोरीलाई हेरिदिइराख्नु भएको छ, खुवाइदिइराख्नु भएको छ, स्कुल पढाइदिनु भएको छ।
भावना नन्द भनेको को हो?
ड्याडी।
ड्याडी हो। खोइ त ड्याडी मम्मी। मिडियाकर्मीकै कारणले, मिडिया हाम्रै कारणले भेट भएर यहाँसम्म आउँदाखेरि त्यतिखेर मिडिया चाहियो। उनीहरूले गरेका हरेक प्रगतिमा छोरीको न्वारनदेखि पास्नेदेखि लिएर के अरे जन्मदिनसम्ममा पनि मिडिया चाहियो। तर अहिले बाबुआमाले छोडेर, छोरी छोडेर उनीहरू इन्डिया गए, उनीहरू कहिले गएका हुन् भनेर सोध्न आउँदाखेरि यहाँ घर नदेखाऊ, अनुहारै नदेखाऊ, हामी इन्टरभ्यू दिन्नौँ, हाम्रो कामै छैन, हामी चाहिँ कामै नभएको व्यक्ति हो र भन्ने टाइपको कुरो गर्नुभएको छ। यसको लागि हामी पनि तपाईँलाई भन्न चाहन्छु, म पनि कुनै काम नपाएको अल्लारे तल्लारे बल्लारे घुमेर हिँड्नुपर्ने दिनैभरि कामै नभएको मान्छे पनि होइन।
किनभने हाम्रो कागज त यहाँसम्मको छ नि त, यहाँसम्मको छ नि त कागज त, काठमाडौँ सुस्मिताको घरमा बस्ने भनेर। तर उनीहरू पुगेका कहाँ छन् त? इन्डियाको कुनो कुनो ठाउँमा।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
दर्शक महानुभावहरू, केही वर्ष अगाडिको कुरा हो। बर्दियाको एउटा खोनपुर भन्ने गाउँमा 11 वर्षको आमाले बच्चा जन्माइन्, जसका बाबु 13 वर्षका थिए भनेर एउटा न्युज सामाजिक सञ्जालमा भाइरल भएको थियो। दर्शक महानुभावहरू, बर्दियामै सानो उमेरबाट बच्चा जन्मिसकेपछि त्यो बच्चाको भविष्य कस्तो होला के होला भनेर निकैको प्रश्न उठेको थियो र धेरै मिडियाले त्यसको भिडियो पनि कभर गर्नुभएको थियो। त्यो मध्येमा हामी पनि भएका थियौँ, हामीले पनि गएर त्यो भिडियो बनाएका थियौँ। दर्शक महानुभावहरू, जसको कुरा गर्दैछु भावना र नन्द। भावना र नन्द उमेर नपुगी एउटा बच्चा जन्मियो भनेर निकै भाइरल भइसकेपछि सबैजनाको केन्द्रबिन्दु बनेका थिए। अब बच्चाको के होला, उनीहरूले हुर्काउन सक्लान् नसक्लान्, के होला भनेर विभिन्न प्रश्न उठिरहेको थियो। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, लामो समयपछि आज फेरि पनि त्यही भावना र नन्दको कुरा लिएर आएको छु। भावना र नन्दकी छोरी तपाईँले देख्नुभएको थियो, कति सानी थिइन् र आज भावना र नन्दकी छोरी हेर्नुहोस् यहाँ कति भएकी छिन्, मेरो हातमा छिन्, यिनै हुन् ती जुन उमेर नपुगेका बाबुआमाले जन्माएकी छोरी आज मेरो काखमा छिन्, यति ठुली भइसकेकी छिन्, बोल्न पनि सक्छिन्। आउनुहोस्, आज के छ त भावना र नन्द? हामीले पछिल्लो अवस्थामा सुनेअनुसार भावना र नन्द सुस्मिता कार्कीज्यूको घरमा बसिरहेका थिए। उहीँ गएर उहाँले लिएर पनि आउनुभएको थियो। हामी पनि थियौँ सँगसँगै, त्यहाँबाट भाइ र बहिनी सँगसँगै यो बच्चालाई लिएर सुस्मिताजीले भक्तपुरमा आउनुभयो। भक्तपुरमा ल्याएर राखिसकेपछि लगभग लगभग लामो समय बसेर अहिले सुन्नमा आएअनुसार भावना र नन्द भक्तपुरमा छैनन्, यानि कि सुस्मिताको घरमा छैनन्। भावना र नन्द सुस्मिताको घरबाट छोडेर भागेर इन्डिया पुगे भन्ने कुरो आयो दर्शक महानुभावहरू। तर छोरी चाहिँ यहीँ छिन् है। छोरी छोडेर बाबुआमा किन गए त इन्डिया?
के भयो कारण, जानुपर्ने अवस्था के भयो? आफूले जन्माएको, आफूले आफ्नो रगतलाई छोडेर बाबुआमा भाग्नुपर्ने कारण के थियो त? के साँच्चीकै सुस्मिताले नराम्रै गरेकी थिइन् त, त्यो कारणले गएका हुन् या त के थियो त? त्यो विषयमा बुझ्नको लागि अब हामी त हैदराबादमा त गएर कुराकानी गर्न सक्दैनौँ। यतिखेर बच्चाको बुवा र आमा यानि कि भावना नन्द हैदराबाद भन्ने ठाउँमा छन् रे है। तर आज हामी सुस्मिताजीको घरमा आएको छौँ। पछिल्लो अवस्था के थियो, किन गए, के भयो, कसो भयो भनेर पछिल्लो अवस्थाको जानकारी दिनको लागि म मेरो साथमा भावना नन्दकी छोरी पनि छिन्। आउनुहोस्, उहाँसँग पनि थोरै कुराकानी गरौँ। बोल्नुहुन्छ कि बोल्नुहुन्न उहाँ चाहिँ? नमस्ते, हजुरको नाम?
नमस्ते। सुषमा
सुषमा कार्की। कति वर्षकी हुनुभयो? 5 वर्ष। बाबा खोइ?
यता।
बाबाको नाम के हो?
ड्याडीको
भावना नन्द भनेको को हो?
ड्याडी।
ड्याडी हो। खोइ त ड्याडी मम्मी भित्र हुनुहुन्छ। ड्याडी मम्मी भने कि उसले चाहिँ ड्याडी मम्मी भनेको यहाँको हजुरबुवा हजुर मम्मी यानि कि सुस्मिताजीको मम्मी बुवालाई चाहिँ ड्याडी मम्मी भन्ने रहेछ। अनि आफ्नो बुवा मम्मी बुवा त अब यहाँ हुनुहुन्न होइन? म को हो?
अङ्कल।
अङ्कल हो। मसँग जाने हो? जाने जाने। मम्मीको माया लाग्छ कि बाबाको?
मम्मीको ड्याडीको लाग्छ।
लाग्छ हो। अनि भावनाको लाग्छ कि नै?
लाग्छ।
अनि नन्दको?
लाग्छ।
भावना भनेको को हो?
ड्याडी।
ड्याडी कि मम्मी?
ड्याडी।
नन्द भनेको को हो त?
ड्याडी।
ड्याडी हो। ल, नानी यतिसम्म बोल्ने भइसकेकी छिन्, ठुली भएकी छिन्। अब एकैछिनभित्र परिवार खाना खाँदै हुनुहुन्छ। सुस्मिताजी चाहिँ हुनुहुँदो रहेन रहेछ होइन, काम विशेषले बाहिर जानुभएको छ। म घरका परिवारसँग एकैछिन कुराकानी गर्नेछु, पहिला उहाँलाई खाना खान दिउँ है त। दर्शक महानुभावहरू, तपाईँले अघि भर्खरै मैले छोरीलाई देखाएँ होइन, छोरीलाई देखाइसकेपछि मैले घर परिवारसँग कुराकानी गर्छु भने, तर सुस्मिताजी अघि नै मैले भनेको थिएँ भिडियोमा, कारणवश उहाँ हुनुहुन्न रहेछ, बाहिर हुनुहुन्छ, अघि नै भनेको थिएँ घरमा हुनुहुन्न। र घर परिवारसँग मिडियाबाट आएका भाइ बहिनी है, सुरुमै जाँदाखेरि हामीले देख्यौँ, देखिसकेपछि हाम्रो भिडियो हेरिसकेपछि सुस्मिताजीले थाहा पाउनुभयो यहाँ यस्तो यस्तो घटना घटेछ भनेर। त्यसपछि उहाँ पनि जानुभयो लिन्छु भनेर, र मेरै रोबरमा बसेर मैले सिग्नेचर गरेर ओडामा गएर कागज बनाएर सबैको अगाडि उहाँको पनि सिग्नेचर छ, मेरो मात्रै छैन कि सबैको सिग्नेचर छ। सबैको सिग्नेचर सहित बच्चालाई काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर अहिले केही नभए पनि 3-4 वर्षसम्म काठमाडौँ बसे, तर 2 वर्ष अगाडि नै रहेछ, 2 वर्ष भयो नि त उनीहरू गइसकेको, यहाँबाट निक्लेको 2 वर्ष भएछ दर्शक महानुभावहरू, मलाई थाहा थिएन है। लगभग लगभग 1.5-2 वर्ष भएछ भावना र नन्द भागेर अथवा के कारणले गए अथवा उनीहरूको सल्लाह अनुसार गए। घर परिवारको कुरा सुन्दाखेरि बर्दियासम्म मात्र गए भन्ने कुरो गर्नुहुन्छ र मेन सुस्मिताजीको कुरो सुन्दाखेरि 2-4 वर्ष चाहिँ इन्डिया गएर कमाउँछु भनेर सल्लाहसँग गएका थिए भनेर भन्छन्, र नन्दको कुरा सुन्दाखेरि फेरि अर्कै छ है त। म त्यो पनि तपाईँलाई देखाउँला, कुराकानी गरौँला। र मैले यो विषयमा हिजोको दिनमा चाहिँ हामीले मिडियाकर्मीकै कारणले, मिडिया हाम्रै कारणले भेट भएर यहाँसम्म आउँदाखेरि त्यतिखेर मिडिया चाहियो। उनीहरूले गरेका हरेक प्रगतिमा छोरीको नुहारनदेखि पास्नेदेखि लिएर के अरे जन्मदिनसम्ममा पनि मिडिया चाहियो। तर अहिले बाबुआमाले छोडेर, छोरी छोडेर उनीहरू इन्डिया गए, उनीहरू कहिले गएका हुन् भनेर सोध्न आउँदाखेरि यहाँ घर नदेखाऊ, अनुहारै नदेखाऊ, हामी इन्टरभ्यू दिन्नौँ, हाम्रो कामै छैन, हामी चाहिँ कामै नभएको व्यक्ति हो र भन्ने टाइपको कुरो गर्नुभएको छ। यसको लागि हामी पनि तपाईँलाई भन्न चाहन्छु, म पनि कुनै काम नपाएको अल्लारे तल्लारे बल्लारे घुमेर हिँड्नुपर्ने दिनैभरि कामै नभएको मान्छे पनि होइन। मेरो काम दिनमा 100वटा फोन आउँछ होला, मैले कुनै पनि फोन उठाउन सकेको छैन। सुरुवाती चरण छ, हिजोबाट काम सुरु गरेका छौँ र आजकै दिनबाट मैले भिडियो अपलोड गर्दैछु। र कामै नभएर चाहिँ म एक जाम्न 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 भनेर चाहिँ म आएको पनि होइन। काम धेरै छन्, कामहरू अनुसार गरिरहेका छौँ, तर जस्तोलाई त्यस्तै जवाब भने जस्तै उहाँले जुन व्यवहार देखाउनु भएको छ भनेपछि अब बाध्य हामीले केही हुन्छ भन्दाखेरि यदि उहाँले मलाई गरेको व्यवहार हो भनेपछि उहाँले पनि के थाहा भावना र नन्दलाई त्यही व्यवहार गरेर त भावना र नन्द गएका त होइनन्, प्रश्न चिन्ह यहाँ उठ्छ। फेरि गरेकै हो भनेर पनि भनेको छैन, प्रश्न चिन्ह उठ्छ है। जुन व्यवहार मलाई गर्नुभएको छ भने उहाँले के थाहा भावना र नन्दलाई पनि त्यो व्यवहार गर्नुभएको थियो कि त, त्यो कारणले घर छोड्न बाध्य भयो कि नभए यो सानो बच्चा छोडेर बाबुआमा इन्डिया भाग्नुपर्ने समय अथवा त्यो परिस्थिति कसरी आउँथ्यो, कसरी सिर्जना हुन्थ्यो, यो कुरा बुझ्न जरुरी छ। हामीले भनेको तपाईँहरूले नै हेर्न चाहनुहुन्छ, के भन्नुहुन्छ, खोइ भावना नन्द, खोइ तिमीले अपडेट गरेको, हिजोको दिनमा त सुरु सुरुमा त अपडेट गर्यौ, आज त कहाँ गयो के गयो पत्ता साफ भयो कहाँ छ देखाउ त भनेर भन्नुहुन्छ। देखाउन आउँदाखेरि यहाँ देखाउन मिल्दैन, गर्ने के त, कसलाई दोष दिने, ल भन्नु, कसलाई दोष दिने? यहाँ देखाउनु भन्नुहुन्छ तपाईँले, कहाँ छन् तिनीहरूको अवस्था, मर्या छन् कि जिउँदो छन् कि प्रगति गरेका छन् कि दुर्गति भएको छ कि के छ देखाउनुहोस् भन्नुहुन्छ। हामी आउँछौँ देखाउनलाई, अनि देखाउन आउँदाखेरि अनि यहाँ हुन्छ कि प्रतिकार, प्रतिकार कस्तो? हामी कुरै चाहन्न, हामी मिडियामै आउन चाहन्न, यो होइन। तपाईँलाई मिडियामा आउनु भनेको छैन। भाइ बहिनीले मिडियाकै कारणले यहाँ पुगेका छन् भने मिडियाले नै तिनीहरूको कुराकानी निकाल्न जरुरत छ। भोलि बिहान राम्रो भएपछि मात्रै होइन, राम्रो भएपछि मात्रै होइन कि मिडियामा देखाउनु पर्ने, नराम्रो गरेको छन् भने पनि फलानले नराम्रो गर्यो भनेर देखाउनु पर्ने जरुरत छ।
हामीलाई चाहिँ तपाईँहरूलाई लाग्ला घरिघरि आएर किन डिस्टर्ब गरेको हो, अब तपाईँहरू आफै भन्नुहुन्छ एक त देखा भनेर होइन। त्यतिखेर मेरो स्टार्टिङको फेज थियो, मिडियाबाटै आएको बच्चा हो, मिडियामै देखाउनु पर्छ भनेर हामीले चाहिँ अब देखाउनु पर्छ भन्दा पनि कस्तो हो भने हामीले चाहिँ त्यहाँ ओडाबाट कागज बनाएर ओडा सचिव ओडा सबै बसेर म सुस्मिताजी हिमेश सर बस्दाखेरि चाहिँ मिडियामा चाहिँ अब धेरैले खिच्नुभयो होला, तर त्यहाँ सिग्नेचर हाम्रो छ क्या, हाम्रो रोबरमा लिएर आएको भनेर सिग्नेचर छ। अहिले उनीहरू यहाँसम्म ल्याएको, यहाँबाट इन्डिया पुगेछन् क्या। इन्डिया पुग्दाखेरि भोलि अकालमै मान्छेको शरीर न हो, अकालमै तलमाथि केही भयो भने के हुन्छ त? यसमा हामी पनि मुछिन्छौँ क्या। उहाँहरू त मुछिनुहुन्छ, हुन्छ, सिग्नेचर गरेरै ल्याउनु भयो, हामी पनि यहाँ बस्छौँ, सुस्मिताजीले लाने साँची हामी छौँ क्या। त्यही भएर हामी पनि मुछिन्छौँ होला, हामी गलत नहोला, तर हामी एकदमै फस्छौँ के यो धाँधलीमा। मेरो त छोरी छ एउटा है, उसलाई हेर्ने कि म यो धाँधलीमा फस्ने भन्ने कुरा हो होइन। अब उहाँहरू बोल्न चाहनु भएन, उहाँहरूले गर्न त राम्रो गर्नु भएको जस्तो लाग्छ। छोरीलाई बाबुआमा नभए नि अब छोरीलाई हेरिदिइराख्नु भएको छ, खुवाइदिइराख्नु भएको छ, स्कुल पढाइदिनु भएको छ, त्योभन्दा ठुलो कुरा केही पनि भएन। तर उहाँले चाहिँ एकदमै सुस्मिताजी चाहिँ एकदमै एग्रेसिभ भएर बोल्नुहुन्छ क्या, हरेक कुरामा राम्ररी सोद्धा पनि ए तँ यस्तो, मेरो घरै नटेक, मेरो घरै नदेखा, मेरो ऊ नै नगर, त्यो कुरा भएन नि त। उहाँले म मिडियामै आउँदिनँ भने पनि त्यो रेकर्ड गरेको कुरालाई ल यही हो दाइ, राम्रो गर्दा गर्दै गएको हुन् अथवा नराम्रो गर्दा गर्दै गए कि के हो, मैले केही बुझ्न सकिनँ भन्ने हुन्छ नि। अब उहाँ एकदमै एग्रेसिभ भएर चिच्याएर कराउनुहुन्छ, केही कुरै बुझ्न चाहनुहुन्न होइन। मलाई चाहिँ के लाग्छ भने कि त मेरो टाइम्स खबरको हिमेश र म टाइम्स खबर साँची बस्नु भनेको हिमेश सर र म बस्नु हो, कि त हाम्रो सिग्नेचर त्यहाँबाट हटाइयोस्। म कहिल्यै पनि यो धाँधलीमा फस्न चाहदिनँ। यो यस्तो यो घरिघरि कामै नभएर होइन, कतिजनाको फोन आउँछ, टाइम्स खबर नचलेको 2 वर्ष भयो, कसैलाई टाइम दिन सकेको छैन, टाइम नभएर पनि यहाँ आएको होइन। किनभने भोलि उनीहरूलाई केही हुने बित्तिकै बेचबिखनको मुद्दा लाग्छ क्या, हामीलाई चलाइन्छ क्या। किनभने हाम्रो कागज त यहाँसम्मको छ नि त, यहाँसम्मको छ नि त कागज त, काठमाडौँ सुस्मिताको घरमा बस्ने भनेर। तर उनीहरू पुगेका कहाँ छन् त? इन्डियाको कुनो कुनो ठाउँमा। अनि के लाग्छ? बेचबिखनको मुद्दा लाग्दैन? उस्तै बाठो परिवार हो भने बेचबिखनको मुद्दा चलाइदिन्छ हामीलाई। हामी त्यो खेपेर बस्ने हो, बेचबिखनै त हो, कागज यहाँको छ, उनीहरू गए उता। समाजले त्यो बुझ्छ त? बुझिँदैन। त्यसैले म चाहिँ यहाँबाट यही भन्न चाहन्छु होइन, अब उनीहरूलाई फर्काउने हो कि उनीहरूलाई नि ल्याएर यहीँ राख्ने हो कि, सुस्मिताजी मेरो टाइम्स खबरको सिग्नेचर हटाइदिनु, म चाहिँ बर्दिया छिटै नै जाँदैछु होइन।